काठमाडौँ महानगरपालिका र स्पेनको राजधानी सहर मेड्रिड बीच भगिनी सम्बन्ध कायम भएको छ। सोमबार काठमाडौँको हनुमानढोका दरबार क्षेत्रमा आयोजना गरिएको एक कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्य र मेड्रिड नगरका उपप्रमुख लुइस क्युटोले सम्झौता पत्रमा हस्ताक्षर गर्दै दुई सहरबीच भगिनी सम्बन्ध कायम भएको घोषणा गर्नुभएको हो। कार्यक्रममा बोल्दै महानगर प्रमुख शाक्यले संसारका सबै मानिस तथा सहर एक अर्काका परिपूरक भएकाले सम्बन्ध विस्तार गर्नु आजको आवश्यकता भएको बताउनु भएको थियो।
आगामी दिनमा म्याड्रिड सहर र काठमाडौँ महानगरपालिका बीच आवश्यकताका आधारमा पर्यटन प्रवर्धन, सूचना तथा सञ्चार प्रविधि एवं भौतिक पूर्वाधारको विकास, क्षमता विकास, सामाजिक सांस्कृतिक आदानप्रदान, प्रविधि तथा ज्ञानको आदानप्रदान लगायत आर्थिक विकासका अन्य विविध विषयहरूमा सहयोगको आदानप्रदान एवं द्विपक्षीय हित अभिवृद्धि गर्नमा यो भगिनी सम्बन्ध र उपमेयरज्यूको यो औपचारिक भ्रमण कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
कार्यक्रममा मेड्रिड नगरका उपप्रमुख क्युटोले दुवै सहरको भौतिक, सामाजिक, आर्थिक, प्राविधिक तथा अन्य विविध पक्षहरूमा सुधारका लागि एक अर्काबीच दीर्घकालीन सहयोग रहने धारणा राख्नु भएको थियो।
How we consider this signing of today, we think that is to open a door. The next is what is interesting before the day of today. We just open the door, but many things are coming. Or maybe we are planting a seed. Maybe we don't see the tree growing as it will be, but someone must plant the first seed. I think we are doing that. We continue the work of many people that loved to reach this day.
दीर्घकालीन सम्झौताले दुवै सहरका नागरिक नागरिक बीचको सम्बन्ध समेत प्रगाढ बन्नेछ र संस्कृति विस्तारमा समेत सहयोग पुग्नेछ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माको भनाइ थियो।
From this small beginning, we hope that both cities will be able to strengthen the bilateral tie on the basis of long-term mutual benefit, as we have spelled out the different dimensions of our relationship in MOU. As we look to the future of this alliance, we also anticipate that this partnership will continue for many generations, fostering educational, economic, cultural and professional exchange between two cities.
सम्झौता पत्रमा हस्ताक्षरका लागि आयोजित कार्यक्रम पूर्व मेड्रिड सहरका प्रतिनिधिहरूलाई पञ्चकन्या सहितको टोलीले हनुमानढोका दरबार क्षेत्रमा स्वागत गरेको थियो। त्यसपश्चात उहाँहरूले दरबार क्षेत्रमा रहेको कुमारी घरको अवलोकन गर्नुभएको थियो।
Days we have festival during that 8 days. So on that festive area, festive time, Lord Kumari, we worship her, we take her to put in the chariot, and we take around from north to south.
भ्रमण टोलीलाई भूकम्पले भत्किएका 9 तले दरबार, गद्दी बैठक, 10 अवतारको मन्दिर, माजुदेग लगायतका सम्पदा साथै हनुमानढोका दरबार संग्रहालयको अवलोकन समेत गराइएको थियो।
And at that time, in medieval period.
अवलोकनका क्रममा पुनर्निर्माणका लागि तयार गरिँदै गरिएका प्राचीन शैलीका हस्तकलात्मक सामग्रीहरूको समेत अवलोकन गराइएको थियो। मेड्रिड नगरका उपप्रमुख क्युटोको नेतृत्वमा 16 सदस्यीय भ्रमण टोली आइतबार काठमाडौँ आएको हो। टोलीमा मेड्रिड सहरका विभिन्न क्षेत्रका सरोकारवाला निकायका अधिकारीहरू समेत रहनु भएको छ। मेड्रिड सहरको टोलीले सोमबार काठमाडौँका विभिन्न धार्मिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको अवलोकन गर्नेछ।
मार्च 1 सम्म नेपालमा रहने यो टोली मंगलबार लुम्बिनी लगायतका नेपालका अन्य पर्यटकीय क्षेत्रहरूको अवलोकनका लागि उपत्यका बाहिर जाने।